हजारौं वर्ष अघिको एउटा वास्तविक घटना जुन मानव इतिहासमा यसभन्दा अघि कहिले भएको थिएन, न त पछि नै हुनेछ। मानव जातिको मुक्ति, छुटकारा र उद्धारको निम्ति एकजना मुक्तिदाताको जन्मको इतिहास जुन दिनलाई आज विश्वले हर्ष र उल्लासका साथ मनाउने गर्दछन्, क्रिसमसको उत्सव। यसको कथा इतिहासको पानामा मानव पतनको क्षणबाट नै सुरु भएको थियो, जब आदम र हब्बाले परमेश्वरको आज्ञा तोडेर पापले संसारमा प्रवेश गर्यो। तब परमेश्वरले उनीहरूलाई तत्काल न्याय गर्नु भएन, तर त्यसको सट्टा उत्पत्तिमा एउटा महान प्रतिज्ञा गर्नुभयो, जो मुक्तिदाताको प्रतिज्ञा थियो। उत्पत्ति 3 अध्यायको 15 पदमा यसरी लेखिएको छ, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। जय मसीह। डिभोसन 365 मा यहाँहरू सबैलाई स्वागत छ। परमेश्वरको प्रेम र योजना मानवको पहिलो गल्ती भन्दा पनि पुरानो थियो भनी यो पदले देखाउँछ। यो सुसमाचारको पहिलो प्रतिज्ञाको पद पनि हो। यो पदको प्रवेश लगतै परमेश्वरले दिनुभएको आशाको पहिलो किरण हो। यो एउटा यस्तो आधारभूत प्रतिज्ञा हो जसले सम्पूर्ण बाइबलीय कथालाई मुक्तितर्फ डोर्याउँछ। यो पद सर्प, नारी र मुक्तिदाताको बीचको अटल द्वन्द्व र अन्तत ख्रिस्टको विजयलाई संकेत गर्छ। पापको प्रवेश भएपछि परमेश्वरले गर्नुभएको घोषणा स्त्री र सर्पको बीचको दुश्मनी हो। तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। यहाँ सर्प केवल एउटा जनावरको रूपमा मात्र नभई शैतानलाई प्रतिनिधित्व गर्दछ, जसले पाप गर्नको लागि आदम र हब्बालाई धोका दिएको थियो। यस पदको पहिलो खण्ड अनुसार मानव जातिलाई दुई समूहमा विभाजित गर्दछ। सर्पको सन्तान जसले शैतानको इच्छा पूरा गर्छन्, स्त्रीको सन्तान जसले परमेश्वरको आज्ञा पालन गर्छन्। विशेष गरी स्त्रीको सन्तानले आउन हुने मुक्तिदाताको संकेत गर्दछ। स्त्रीको सन्तानहरू नभनी यस पदमा स्त्रीको सन्तान भनी भनिएको छ, जसको अर्थ इतिहासमा आउनुहुने एकजना विशेष व्यक्तितर्फ इसारा गर्दछ। यो पदले मुक्तिदाता र शैतानको बीचमा हुने अन्तिम युद्धको नतिजालाई पनि स्पष्ट पार्दछ। त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। यस पद अनुसार शैतानले मुक्तिदातालाई हानि पुर्याउनेछ भनी भनिएको छ, जुन घटना येशू ख्रीष्टको क्रुसको मृत्युमा पुरा भयो। क्रुसमा येशूले अस्थायी रूपमा पीडा सहनुभयो र मानिसहरूको दृष्टिमा उहाँ पराजित हुनुभएको देखियो। क्रुसको पीडा दुःखदायी थियो, तर यो चोट अस्थायी थियो। येशूको मृत्यु केवल केही दिनको लागि मात्र थियो। त्यसै गरी शिर कुच्याउनु भनेको शैतानको पूर्ण विनाश र अधिकारको अन्त्य हुनु हो। येशू ख्रीष्टको पुनरुत्थानले क्रुसको चोटलाई अर्थहीन बनायो। पुनरुत्थानद्वारा येशूले शैतानको शक्तिलाई पूर्ण रूपमा कुल्चनुभयो। उहाँले पाप र मृत्युमाथि निर्णायक विजय हासिल गर्नुभयो। उत्पत्ति 3 अध्यायको 15 पदले हामीलाई यो सिकाउँछ कि हाम्रो समस्या, हाम्रो दुःख जतिसुकै ठुलो किन नहोस्, परमेश्वरको समाधान त्यो भन्दा पनि ठुलो हुन्छ। येशू नै त्यो स्त्रीको सन्तान हुनुहुन्छ जसले हाम्रो लागि अन्तिम युद्ध लड्नुभयो। उहाँमा विश्वास गर्ने सबैले शैतानको दासत्वबाट मुक्ति पाउँछन्। यस पद सुसमाचारको मूल आधार पनि हो। यो पद संसारको पहिलो बाइबलीय प्रमाण हो कि परमेश्वरले मानव जातिलाई नाश गर्न होइन, तर मुक्ति दिन चाहनुहुन्थ्यो। आउनुहोस्, परमेश्वरको महान उद्धारको योजना अनुसार हामी रमाहट गरौँ। हाम्रो विजय येशूमा छ। उहाँको जन्मको उत्सवसँगै शैतानसँगको लडन्तमा हामीले येशूद्वारा विजय पाएका छौँ, जुन कुराको लागि हामी परमेश्वरलाई उहाँको महान योजनाको लागि धन्यवादी हुँदै उहाँको आराधना गरौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।